नमस्ते दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानमा। तपाईहरुले देख्न सक्नुहुन्छ यता यो 4 नम्बर हाइमास्ट पोलको यो प्यानल फाउन्डेसन राखेसँगै यता फिलिङको काम पनि अगाडि बढिसकेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ छिटै नै प्यानल बक्सहरू राखेर चाहिँ यो फ्लोर लाइटको वायरिङहरू चाहिँ चाँडै नै हुनेछ दर्शकबिन। अब एनपिएल आउन धेरै दिन बाँकी नरहेको कारण अब यता कामको रफ्तार चाहिँ फेरि बढिसकेको छ भन्नुपर्छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यताबाट चाहिँ माटो लगेर चाहिँ यो प्यानल फाउन्डेसनहरूको पछाडि चाहिँ भर्ने काम चाहिँ अहिले निरन्तर भइरहेको छ। मैले यो कुराको हजुरहरूलाई जानकारी दिएँ दर्शकबिन, हजुरहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ यसरी अहिले त्रिवी क्रिकेट मैदानमा चाहिँ काम निरन्तर अगाडि बढिरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि पनि देख्न सक्नुहुन्छ। यो हो हाम्रो 6 नम्बर हाइमास्ट पोल। अब यसमा चाहिँ केही लाइटहरू मात्रै थप गर्नुपर्ने देखिन्छ। अब यो पनि हाम्रो यो छठ, आज छठ पर्व, भोलिदेखि चाहिँ सम्भवतः यो सबै प्यानल फाउन्डेसनहरूमा फाउन्डेसन राख्ने र सबै यो हाइमास्टहरूमा चाहिँ फ्लोर लाइटहरू जडान गर्ने काम अगाडि बढ्नेछ। यो कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ दर्शकबिन। आज देख्न सक्नुहुन्छ आकाशमा ढकमक्क बादल लागेसँगै त्रिवी क्रिकेट मैदानमा पनि त्यत्तिकै रौनकता देखिएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यता चाहिँ सम्पूर्ण केबलहरूलाई यसरी भेरिफाई गरेर राखिसकेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसैगरी यो 4 नम्बरको प्यानल फाउन्डेसनहरूमा चाहिँ फिलिङ गरिसके पछाडि चाहिँ यो एक्जाभेटर अब 5 नम्बरको प्यानल फाउन्डेसनहरूको पछाडि फिलिङ गर्नको लागि चाहिँ 5 नम्बरमा जाँदैछ। तपाईहरुले देख्न सक्नुहुन्छ। अब 5 नम्बरमा पनि काम अगाडि बढिसकेको छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यता 5 नम्बर हाइमास्ट पोलमा पनि यसरी यो माटो फिलिङको काम चाहिँ अगाडि बढिसकेको छ। अघि चाहिँ यो 4 नम्बरमा यसरी फिलिङ गरेर गएको एक्जाभेटरले अब निरन्तर 5 नम्बरमा चाहिँ फिलिङको काम गरिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ।
र यता यो प्याराफिटतिर पनि देख्न सक्नुहुन्छ दर्शकबिन, यो चाहिँ प्रत्येक ब्लकमा यो चाहिँ यो सिँढीको साइडमा यो लागेको रेलिङ थियो भने यसको पनि हाइट बढाउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसमा पनि यो फ्लामको यो पोलहरूदेखि लिएर यो लाउने काम भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यसको हाइट बढाएर यो सुरक्षित ढङ्गले एउटा ब्लकको मान्छेहरू चाहिँ अर्को ब्लकमा प्रवेश गर्न नपाउने गरी एकदमै यसको हाइट पनि बढाइँदैछ। प्रत्येक यो रेलिङमा यो हाइट बढाउने काम पनि भइरहेको छ भने यो अगाडि देख्न सक्नुहुन्छ अगाडिको जाली लगाउने कामदेखि लिएर कलर लगाउने काम निकै नै अगाडि बढिरहेको छ दर्शकबिन। यो एनपिएल सिजन 2 को लागि एकदमै समय कम भएकोले एकदमै कामलाई एकदम निरन्तरता दिएर चाँडै नै सकाउने गरी यो कामको निरन्तरतालाई मध्यनजर गर्दै र साथै दर्शकबिन यता यो प्याराफिट अगाडिको यो जालीमा पनि यो जाली घेरामा पनि यो कलर लाउने काम निरन्तर चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो प्याराफिट अगाडिको जाली हो भने पछाडि पनि जाली बाँध्ने काम भइसकेको छ भने यहाँ चाहिँ यो जाली बाँधिसकेको ठाउँमा यो कलर लगाउने कामदेखि लिएर यो ग्राउन्डमा देख्न सक्नुहुन्छ यो ग्राउन्डको फिनिसिङको काम, यहाँ पानी लाउने काम, धुबो उमार्ने काम पनि निकै नै भइरहेको छ। यहाँ दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ। यो 3 नम्बरमा पनि यो प्यानल फाउन्डेसनहरू सम्पूर्ण राखिसकेको छ भने अब यसमा प्यानल बक्स राख्ने काम मात्र बाँकी रहेको छ। र यता पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ पनि जाली राख्ने काम भइसकेको छ। यो दर्शकबिन यहाँ यो मेटलको पोलहरू राखिसकेपछि अब यसमा चाहिँ जाली राख्ने काम पनि कन्टिन्यू भइसकेको छ भने एकदमै रफ्तारमा काम अगाडि बढिरहेको देख्न पाइन्छ दर्शकबिन।
यो पोलहरू गाडेसँगै अब यसमा चाहिँ यो मेटलहरू राखेर यसमा फिक्सिङ गरेर अब यो जाली फिक्सिङ गर्ने काम भइसकेको छ भने यता देख्न सक्नुहुन्छ यो इस्ट जोन पछाडि चाहिँ यहाँ रहेको थुप्रो माटोको ढिस्कोहरू पनि यहाँ प्लेन गर्ने काम पनि सकिसकेको छ भने अब यो काम माथिको काम मात्र यो काम यसलाई पनि यो माटोलाई पनि सम्म पार्ने र यो 3 नम्बरमा यो फाउन्डेसन राखिसकेपछि यहाँ सम्म पार्ने काम पनि हुँदैछ भने यहाँ सबै काम प्यानल फाउन्डेसन राखेसँगै अब यसमा प्यानल बक्स राख्ने काम मात्र बाँकी छ भने अब यसमा चाहिँ फ्लड लाइट र जोड्ने र देखि लिएर प्यानल बक्स राख्ने काम मात्र बाँकी रहेको छ।
त्यसै साथ यो कम्पाउन्डको रिङ रोडको अगाडिपट्टिको यो खम्बाहरू पनि हजुरहरूले देखिराख्नु भएको छ। यसरी चाहिँ गाडिसकेको अवस्थामा भने अब यसमा पनि सम्भवतः चाँडै नै अब यसमा जालीहरू फिट गर्ने काम अगाडि बढ्नेछ। जालीहरू सबै ल्याएर चाहिँ साइडमा राखिसकेको छ भने अब यसमा चाहिँ जालीहरू लगाउने काम मात्रै बाँकी रहेको छ भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ।
र यो सरसफाइदेखि लिएर यहाँ देख्न सक्नुहुन्छ यो यहाँको फोहोरहरू कलेक्सन गर्ने काम पनि निकै नै भइरहेको छ। र तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु र यो देख्न सक्नुहुन्छ यो चाहिँ अन्डरग्राउन्ड यो पाइपद्वारा यहाँबाट केबलहरू पास गरिएको छ भने यो चाहिँ सम्पूर्ण छवटै फ्लड लाइटहरूमा जडान गरिने यो पाइपहरू हो। र यो छवटै हाइमास्टमा पावर सप्लाई चाहिँ यो लाइनबाट हुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यो पावर हाउस देख्न सक्नुहुन्छ, यहाँसम्म यो अन्डरग्राउन्ड वायरिङ र अन्डरग्राउन्ड यो पाइपद्वारा केबलिङ गरिएको छ भने यहाँबाट चाहिँ यो जेनेरेटरहरू राखेको ठाउँबाट यहाँबाट पावर सप्लाई गर्नेदेखि लिएर सम्पूर्ण कन्ट्रोलको काम यो पावर हाउसबाट हुनेछ। यहाँ देख्न सक्नुहुन्छ यता साइडमा राखेको यो प्यानल बक्सहरू पनि निकै रेडी अवस्थामा छ भने अब काम सुचारू आजदेखि भएपछि आजदेखि यसको काम पनि अगाडि बढ्नेछ। यहाँ देख्न सक्नुहुन्छ यो केबलहरूको लाइन चाहिँ यहाँ निकालिन्छ दर्शकबिन। यहाँबाट चाहिँ यो पावर हाउसभित्र केबलहरू जडान भइसकेपछि यहाँबाट चाहिँ यो अन्डरग्राउन्ड हुँदै यो सबै छवटै हाइमास्टमा यो पावरहरू जान्छ।
दर्शकबिन, अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन चाहन्छु। हस्त धन्यवाद। जय देश जय खेल। हजुरको दिन शुभ रहोस्।